नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विषयवस्तु एकदमै एकदमै संवेदनशील भएको र एकदमै हृदय विदारक भएको हुनाले कृपया यहाँहरूले मुटु थामेर यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दै गइरहेको छ, कृपया त्यो पनि तलको कमेन्ट बक्समा लेखेर जानकारी दिनुहोला। र हामीलाई यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि हामीलाई जानकारी दिनुभयो भने हाम्रा दर्शक तथा श्रोताहरू कुन कुन देशमा फैलिनु भएको रहेछ भन्ने कुरा हामीलाई जान्न सजिलो हुने थियो। यो आजको हृदय विदारक घटना मैले लिएको छु यही पुस 5 गते काठमाडौँको कलङ्कीमा फ्ल्याट नै भाडामा लिएर डेरा गरी बस्ने इन्जिनियर दम्पतीको मृत्युको बारेमा एकदमै भावविह्वल समाचार आज म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। इन्जिनियर दम्पतीहरू दुवैजना पेसाले इन्जिनियर हुनुहुन्छ। उहाँहरूको एक डेढ वर्ष हुनुहुन्थ्यो। उहाँहरूको एक डेढ वर्षको छोरा पनि थियो र उहाँहरू पुस 5 गते साँझ कामबाट फर्केपछि काठमाडौँको जाडोलाई छिचोल्ने भन्दै ग्यास घरमा रहेको ग्यास र इलेक्ट्रिकबाट चल्ने हिटरलाई अन गरेर उहाँहरूले खाजा यानि कि मोमो खान थाल्नुभयो। यत्तिकैमा उहाँहरूले हिटर चाहिँ जस्ट ढोकाको अगाडिपट्टि राखेर ढोकालाई चुकुल लगाएर हिटर बाल्नुभएको थियो। सोही क्रममा हिटर ताप्दै मोमो खाँदै गर्ने क्रममा एक्कासी हिटरबाट आगोको लप्का निस्क्यो। हिटरको नजिकै भएको छोरालाई आगोले पोल्न लागेको देखेर इन्जिनियर दम्पतीमध्ये श्रीमती अप्सराले छोरोलाई बचाउन खोज्नुभयो। बचाउन खोज्दा खोज्दै उहाँले अनियन्त्रित हुनुभयो र उहाँहरू कसरी भाग्ने भनेर त्यो अवस्थामा, त्यो सिचुएसनमा उहाँहरूलाई भाग्न एकदमै गाह्रो भइरहेको थियो, किनकि ढोकामा चुक्कुल लगाइसकेको छ, ढोकाको अगाडि आगोको लप्को बलिरहेको थियो र उहाँहरू ढोकाबाट निस्किन नसकेपछि झ्याललाई फोडेर भए पनि बाहिर निस्क्यौँ भन्ने मनसायले उहाँहरूले झ्यालको ढोका फुटाउनु भयो। झ्यालको सिसा फुटाइसकेपछि बाहिर ग्रिल भएकोले उहाँहरू त्यहाँबाट पनि निस्किन असम्भव भयो र उहाँहरू चिच्याउँदै गुहार गुहार भन्दै माग्नुभयो। संजोग भनौँ या के भनौँ, त्यो दिनको उहाँहरूको दुःखद अवस्था, उहाँहरूलाई सहयोग गर्ने कुनै कोही छिमेकी भएनन्। आपतमा पर्दा काम नलाग्ने छिमेकी र मलाम नजाने दाजुभाइको के काम भनेर हामीले हाम्रो गाउँघरे जनजिब्रोमा झुन्डिने पनि गरेको छ। मर्दा पर्दा काम नलाग्ने छिमेकी र मलाम जाँदा नहुने दाजुभाइ भन्ने कुरा, मलामी जाँदा नहुने छिमेकी दाजुभाइको के काम भन्ने कुरा भन्ने पनि गरिन्छ। र जब उहाँहरूले गुहार गुहार भन्दै चिच्याउनु भयो, छिमेकीहरूले सुन्नुभएछ, चोर आयो चोर आयो भन्ने खालको आवाज सुनेको भएर उहाँहरूले झनै झ्याल ढोका बलियो गरी लगाएर बस्नुभएछ। र उहाँहरू जब त्यस दुःखद घडीबाट उहाँहरू उम्किन सक्नु भएन र इन्जिनियर पुष्करले आफ्नो छोरा र श्रीमती आगोको लप्कामा जल्दै गरेको देखेर उनीहरूलाई पनि बचाउँछु भन्दै आफूले कभर गर्नुभएछ, यानि कि समात्नु भएछ मजाले। समात्दाखेरि छोरालाई त कमै क्षति पुग्यो, श्रीमती पनि जल्नुभयो र उहाँको दुवै हात एकदमै काम नलाग्ने गरी जलेको थियो। धेरै बेरपछि घरबेटीले थाहा पाएर पुलिसमा खबर गर्नुभएछ। पुलिस आउन एकदमै ढिलो भयो र पुलिस आइसकेपछि ढोका खोलेर हेर्दाखेरि भित्र तिनैजना बेहोस भएकोले अब त्यहाँ के कारणले आगलागी भयो, किनकि त्यो कोठामा धेरै क्षति भने भएको थिएन, उहाँहरूको बिस्तारा जस्ताको तस्तै थियो भने जस्ट ढोकाको अगाडि रहेको उहाँहरूले आगो तापेको हुनाले उहाँहरूलाई मात्रै क्षति पुगेको थियो र कोठा केही पनि भएको थिएन। र पुलिसको र त्यहाँ देख्ने मानिसहरूको अनुमान अनुसार त्यो हिटर चाहिँ ग्यास र इलेक्ट्रिक दुवैबाट चल्ने भएकोले सायद उहाँहरूले ग्यासबाट चलाउनु भएको थियो होला त्यो, र ग्यास लिक भएर आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। र पुलिस आइसकेपछि ढोका फोडेर उहाँहरूलाई नजिकै रहेको सुमेरु अस्पतालमा बेहोस अवस्थामै तिनैजना आमा बाबु र छोरालाई, 1.5 वर्षीय छोरालाई लिएर हस्पिटलमा पुग्यो। हस्पिटलका कर्मचारीहरूले पनि भनौँ या चाहिँ हस्पिटलका डाक्टरहरूले पनि, चिकित्सकहरूले पनि उहाँहरूलाई सही समयमा सही उपचार गर्नु भएन। करिब 2 घन्टासम्म बिरामीलाई यत्तिकै राखिसकेपछि उहाँहरूले यहाँ उपचार हुन सक्दैन भन्दै किर्तिपुर हस्पिटलमा रिफर गर्नुभयो। र किर्तिपुरका चिकित्सकका अनुसार आगोबाट जलेको बिरामीलाई जति सक्दो छिटो सलाइन पानी चढाउनु पर्ने हुन्छ, किनकि आगोबाट जल्दा शरीरमा भएको पानी जति सबै आगोले सोसिसकेको हुन्छ। त्यसैले जति सको छिटो आगोबाट जलेको बिरामीलाई चाहिँ, पेसेन्टलाई चाहिँ सलाइन पानी चढाउनु पर्ने हुँदा उहाँहरूले 2-2 घन्टासम्म त्यहाँ सुमेरी अस्पतालमा सलाइन पानी नचढाइराखेको र क्रिटिकल कन्डिसन देखिसकेपछि आगोबाट जलेका बिरामीहरूको एकदमै राम्रो उपचार हुने किर्तिपुर हस्पिटलमा पठायो। किर्तिपुर हस्पिटलमा पुग्न साथ श्रीमान श्रीमती दम्पतीको क्रिटिकल अवस्था देखेर उहाँहरूलाई भेन्टिलेसनमा राखेर उपचार गर्न थाले डाक्टरले। उपचार गरिरह्यो र पुष्करको, इन्जिनियर पुष्करको दुवै हात काम नलाग्ने भएकोले उहाँको हात काट्न सुझायो र हात काटियो पनि, तर विडम्बना पुष्करलाई बचाउन सकेन उहाँहरूले। पुष्करको अवस्था क्रिटिकलै भएकोले अनि उता अप्सराको पनि अवस्था क्रिटिकल थियो। यसै बेला इन्जिनियरिङको टिम पनि, इन्जिनियरहरूको टिम पनि त्यहीँ थियो र उहाँहरूले सल्लाह गरेर अब यहाँ उपचार हुन नसकेपछि उनीहरूलाई चाहिँ एयर एम्बुलेन्सद्वारा इन्डियामा लाने कुरा भएछ। यत्तिकैमा कुरा हुँदाहुँदै इन्जिनियरहरूले पैसाको जोहो गर्न थाल्नु भएछ र त्यहाँ थाहा भइसकेछ दुवैजना बिरामीलाई एकै खेपमा भनौँ न एकै पटकमा एयर एम्बुलेन्समा हालेर इन्डियामा लान असम्भव थियो, किनकि एयर एम्बुलेन्सभित्र एकजनालाई मात्र राख्न मिल्ने भएकोले उहाँहरूले छिनोफानो गरिसक्नु भएछ कि दुई खेपमा दुईजनालाई 20-20 लाख रुपियाँ तिरेर इन्डिया लानु पर्यो भन्ने निर्णय गरेर पैसा जुटाउनतिर लाग्नुभएछ। त्यति गर्दा गर्दै उहाँहरूको क्रिटिकल अवस्था देखेर अस्पतालले चाहिँ किर्तिपुर अस्पतालदेखि एयरपोर्टसम्म लैजाँदा पनि उहाँहरूको जीवन एकदमै खतरा रहेकोले अनुमति दिएन। अनुमति नदिएपछि त्यहीँ सोही किर्तिपुर अस्पतालमा राखेर उहाँहरूको उपचार भइरहेको थियो। अचानक पुष्करको मृत्यु भयो।
अन्ततः
पौष 11 गते राति उपचारकै क्रममा पुष्करको निधन भयो। 12 गते उनको पोस्टमार्टमपछि पशुपति आर्यघाटमा उनको अन्त्येष्टि भयो। उनको लासमा उनका बुवाले दागबत्ती दिएको हृदय विदारक घटना पशुपतिमा देखियो। र पुष्करको क्रियाक्रम पनि पशुपतिमै अहिले चलिरहेको छ र उता अप्सराको पनि स्वास्थ्यमा सुधार नआएपछि डाक्टरहरूले सायद किडनीमा खराबी हो कि भन्ने आशंका गरी उनलाई डायलिसिस गर्नलाई चाहिँ सुझाए। तर किर्तिपुर अस्पतालमा डायलिसिसको सुविधा नरहेकोले उनलाई भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा लगियो।
उनलाई।
त्यहाँ पनि उनलाई भेन्टिलेटरमै राखेर उपचार गर्दा उनको मृत्यु भयो। आखिर आमा बाबुको मृत्यु भइसक्दा पनि यता छोराको भने भक्तपुर हस्पिटलमा खतरामुक्त अवस्थामा उपचार भइरहेको छ। घटना भएपछि पुष्कर र अप्सरा दुवैजनाको परिवार अहिले काठमाडौँमा जम्मा भएका छन्। अप्सरा पनौतीकी हुन् भने पुष्कर बैतडीका हुन्। उनीहरू कलङ्कीमा फ्ल्याट भाडामा लिएर बसेर काम गरिरहेका थिए। श्रीमान श्रीमती दुवैजना काम गर्ने भएकाले आफ्नो छोराको रेखदेखको लागि उनीहरूले अप्सराकी आमालाई काठमाडौँ बोलाएका थिए र आमाबाट नै नातिको भनौँ न उनीहरूको छोराको रेखदेख भइरहेको थियो। संयोग भनौँ या के भनौँ, त्यो दिन उहाँको अप्सराकी आमाको बाहिर कतै, अप्सराकी आमा बाहिर कतै गएको बुझिन्छ, उहाँ त्यहाँ नभएको कुरा पुष्टि हुन्छ। यसरी सो दिन दुवैजनाले जति कोसिस गर्दा पनि आफ्नो छोरालाई बचाउने कोसिस गर्दा गर्दै आफूहरू नै ज्यान गुमाउनु भयो। तर छोरा भने अहिले खतरामुक्त अवस्थामा भक्तपुर अस्पतालमा उपचार भइरहेको छ। इन्जिनियरिङ एसोसिएसनका अनुसार भनौँ, इन्जिनियरिङ टिमका अनुसार उहाँहरू इन्जिनियरिङ फिल्डमा एकदमै हँसिला हुनुहुन्थ्यो। सबैलाई हँसाउने, सबैसँग मिल्ने र सबैको आँखामा बस्न सफल इन्जिनियरहरू हुनुहुन्थ्यो। र इन्जिनियर भट्टका अनुसार दुवैजना औधी मिलनसार हुनुहुन्थ्यो र इन्जिनियरको समूहमा उहाँहरू एकदमै लोकप्रिय पनि हुनुहुन्थ्यो। के गर्ने दर्शक तथा श्रोतावृन्द, जब नियति नै खोटो हुन्छ, कसैलाई बाँच्ने रहर हुँदाहुँदै पनि बाँच्न सकिँदैन। र हामीले यो यो भिडियो बनाइरहँदा र यो समाचार सङ्कलन गरिरहँदा के एउटा निष्कर्ष निकाल्यौँ भने काठमाडौँमा हामी बस्दैछौँ भने हामीसँग करोडौँ अरबौँ खरबौँ भए पनि हामी पैसाले आफ्नो जीवन बचाउन सक्दैनौँ, किनकि हाम्रो नेपालमा, हाम्रो काठमाडौँमा उपचार पद्धति नै त्यस्तै छ। जबकि पुष्कर र अप्सरालाई हस्पिटल पुर्याइएको थियो त्यति बेला नै चिकित्सकहरूले सही सलामत रूपमा उपचार गरिदिएको भए आज उहाँहरू यस दुनियाँमा हुनुहुन्थ्यो र उहाँहरूले आफ्नो छोरालाई आफ्नै तरिकाले लालन पालन गर्न सक्नुहुन्थ्यो भन्दै मृतक इन्जिनियर दम्पतिप्रति गुल्मेली अनलाइन टेलिभिजनको तर्फबाट हार्दिक समवेदना व्यक्त गर्दै उहाँहरूको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भन्दै आजलाई यस दुःखद भिडियोबाट म प्रस्तोता आर्यन भण्डारी बिदा चाहन्छु। कृपया तलको कमेन्ट बक्समा हाम्रो भिडियो कस्तो लाग्यो जानकारी दिन नबिर्सिनुहोला भन्दै आगामी विषयहरू, सुखद विषयहरू प्रस्तुत गर्न पाऊँ, यस्तो हृदय विदारक घटना प्रस्तुत गर्न नपरोस् भन्दै बिदा चाहन्छु।
यसरी यस भिडियोबाट बिदा।
हुँदाहुँदै मैले यहाँलाई निवेदन गर्न चाहेँ, यदि तपाईँहरू एसी या हिटर चलाउनुहुन्छ भने, एसी चलाउनुहुन्छ भने पनि पुरै झ्यालढोका थुनेर नचलाउनुहोला, अलिकति खुल्ला राख्नुहोला भने हिटर चलाउँदा पनि पुरै झ्यालढोका थुनेर नचलाउनुहोला, किनकि त्यसबाट निस्किने ग्यासले मानिसको मृत्यु समेत हुन्छ र आग लागि भए पनि बच्न गाह्रो हुन्छ। र हिटर चलाउँदाखेरि हिटरको छेउमा अलिकति पानी राखेर, कचौरामा या कपमा पानी राखेर हिटर चलाउनुहोला र हिटरबाट अलिकति टाढै बसेर हिटर ताल्नुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।